दर्शकवृन्द नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि हाम्रा अतिथि, हामीले बोलाएका अतिथि आइसक्नु भएको छ। विशेष गरी धर्मशास्त्र, भागवत कथा, त्यसै गरी हामीले विविध पक्षहरूसँगको विवेचना गर्छौँ। धर्म र संस्कृति देखाउन खोजेको बाटो के हो, हामी कतै बाटो बिराएर अलग बाटोबाट गइरहेका छौँ, यिनै विषयका सन्दर्भहरू पनि चर्चा र परिचर्चा गर्छौँ। धर्मभित्रका विकृति विसङ्गतिलाई केलाउँछौँ। हो, यही कार्यक्रम ओमकार दर्शनमा आजको हाम्रा अतिथि हुनुहुन्छ। विशेष गरी अतिथिलाई यहाँले धेरैले चिनिरहनु भएको व्यक्तित्व, सुप्रसिद्ध भागवत वाचिका, भागवत रत्न हाम्रो बीचमा हुनुहुन्छ अनुराधा शास्त्रीज्यू। विशेष गरी उहाँले नेपाल संस्कृत विश्वविद्यालयबाट चाहिँ उहाँ टपर पनि हुनुहुन्छ, अर्थात् उहाँ प्रथम भएर उहाँले राष्ट्रपति पुरस्कार पनि पाउनुभएको थियो। उहाँ जस्ता व्यक्तित्व धर्म र संस्कृतिको लागि सदैव अहोरात्र लगनशील रहने व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ। स्वागत छ माताश्री।
कृष्णम वन्दे जगद्गुरुम। राधे राधे। धन्यवाद दाजु।
आराम हुनुहुन्छ?
हजुर, एकदम भगवानको कृपा बडो दिव्य छ।
जस्तो आज माता तीर्थ औँसीको दिन हामीले माता पाइरहेका छौँ होइन, आजको दिव्य दिन कसरी सम्झिनुहुन्छ माता तीर्थ औँसीलाई?
यस्तो छ दाजु, मातृदेवो भव भनिन्छ।
हजुर
शास्त्रमा पनि एकदमै धेरै आमालाई, नारी शक्तिलाई एकदमै धेरै अग्रस्थान दिएको छ। भन्दा पनि हामी राधा कृष्ण नै भन्छौँ, सीताराम भन्छौँ, लक्ष्मीनारायण भन्छौँ।
हजुर।
त्यस्तै गरी हामीले भोले बाबाको दिन मनाउँदा चाहिँ हामीले एउटा शिवरात्रि मनाउँछौँ। भगवान कृष्णको पनि एक दिन मात्रै उत्सव मनाउँछौँ। तर जब आमाको पालो आउँछ नवरात्र 9 दिन हामीले आमाको आराधना गर्छौँ कि। त्यही भएर यस्तो मातृशक्तिहरूले मातृशक्तिहरूलाई अत्यन्तै अग्रस्थान दिएको हाम्रो सनातन धर्म रहेको छ। र आज माता तीर्थ औँसीको दिनमा यसरी हजुरले यहाँ मलाई बोलाइदिनु भयो, बडो खुसी लागेको छ यहाँलाई धेरै। फेरि पनि आभार।
हाम्रो पनि नमन छ आज माता तीर्थ औँसीको दिन होइन।
हजुर, धन्यवाद।
विशेष गरी नारीका कुराहरू गर्छौँ हामी होइन।
हजुर,
अब भागवतकै कुरा गर्दा पनि हामी देवी भागवतका कुराहरू गर्छौँ, त्यहाँ पनि श्रीमद् भागवत महापुराणमा पनि देवीकै महत्त्वका कुराहरू पनि आउँछन् होइन।
आउँछ। हजुर,
यो भागवतमा चाहिँ हामीले रसपान गर्दा आमाको स्थान चाहिँ कस्तो रहन्छ?
यस्तो छ दाजु, मातृशक्तिको स्थान त एकदमै धेरै अगाडि छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता पनि भनिएको छ।
हजुर
र घरको शोभा भनेको पनि नारी शक्ति नै हो। र भागवतमा र अन्य पुराणहरू सबैतिर र सृष्टिको प्रारम्भदेखिकै कुरा गरौँ न हामीले।
हजुर।
सृष्टिको प्रारम्भमा नै भगवान श्री नारायण प्रभुले जब सृष्टि शुभारम्भ गर्नुभयो त्यति बेला नै आमाको सहयोगद्वारा गर्नुभयो कि उहाँले।
ए हजुर।
भगवती योगमाया जस्तै हामीले सामान्य कृष्ण चरित्रमा नि सुन्छौँ नि, जब भगवान श्रीकृष्णले अष्टम अवतारको रूपमा देवकीलाई आफ्नो आमा बनाएर यो संसारमा आउने प्रयास गर्नुभयो, त्यति बेला पनि भगवान श्रीकृष्णले भगवती मातालाई, हे आमा म आठौं अवतार बनेर जाँदैछु, किनभने पापको अन्त्य गर्नको लागि, धर्मको स्थापना गर्नका लागि, साधु सन्त र भक्तहरूको संरक्षणका लागि जाँदैछु, त्यस कारणले हे आमा मलाई हजुरले सहयोग गरिदिनुहोस्, पहिला हजुर जानुहोस् यशोदाको गर्भबाट, पहिला हजुर छोरी भएर जन्मिनुहोस्, अनि म देवकीको गर्भबाट पुत्र बनेर जन्मिन्छु भनेर भगवान श्रीकृष्णले स्वयं भन्नुभएको छ।
हजुर हजुर हजुर
मातृशक्ति र आमा बिना त संसारको हामी कल्पना नै गर्न सक्दैनौँ दाजु।
हजुर हजुर। जस्तो यो छ होइन, यतिखेर हामीले भागवतका कुराहरू कुरा गर्छौँ होइन, हजुरबाट अमृतमय भागवत रसपान पनि हुन्छ।
हजुर हजुर।
जस्तो भागवत यहाँहरूको त 108 भागवतको लक्ष्य पनि छ होइन, कति पुरा भयो?
अहिले चाहिँ हाम्रो 69औं पुग्यो दाजु।
69 भयो।
हजुर, यो कोभिड पछाडि हामीले अलिकति मेरो अध्ययनका कुराहरू पनि रहे। मैले आचार्य सकेँ अहिले वाल्मीकि क्याम्पसबाट आचार्य सकेर अब त्यहाँभन्दा अगाडिको अध्ययन मलाई कस्तो लाग्छ भने नि दाइ, अहिले समाजमा चाहिँ कस्तो छ भने जस्तै सामान्य कुराहरू गरिदियो कि, जस्तै हजुरलाई केही दुःख छ भनेको घर घरमै अहिले अब सबैलाई हेर्ने हो भने सुखी कोही देख्दिनँ म चाहिँ। श्रीमानबाट श्रीमती पीडित, श्रीमतीबाट पनि श्रीमान पनि पीडित हुनुहुन्छ, छोराछोरीबाट बाबा आमा दुखी हुनुहुन्छ, बाबा आमाबाट मेरो इच्छा पुरा गर्दैनन्, मलाई बुझ्दैनन्, छोराछोरी पनि दुखी छन् भने सुखी कोही देख्दिनँ।
हजुर हजुर।
यो संसारमा सुखी कोही पनि हुनुहुन्न। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो सुखको एउटा माध्यम जो छ नि दाजु, सुखको माध्यम चाहिँ हामीले यस्तै आध्यात्मिक जगत, भक्ति मार्ग, भगवत नाम सङ्कीर्तन यस्तैबाट हामीले प्राप्त गर्ने हो।
हजुर हजुर
र म अहिले चाहिँ यो अध्ययनको क्रममा वाल्मीकि क्याम्पसमा आचार्य अध्ययनमा रहेँ।
हजुर।
त्यसपछि अहिले पनि अगाडि अध्ययनलाई नै अगाडि बढाउँदैछु। किनभने मैले हजुरलाई जस्तै के भने संसारमा एकदम धेरै दुःख छ, हेर्नुहोस् संसारमा कोही सुखी छैन भन्यो भने दुखी सबै छन् नि त। अनि त्यो मेरो शब्दले चाहिँ के भयो भने तपाईँको हृदय छोइदियो कि ओहो म पनि त दुखी छु नि भने।
हजुर हजुर हजुर।
फेरि संसारमा कस्तो भने पोजिटिभ कुरालाई भन्दा नेगेटिभ कुराले बढी मन स्पर्श गर्छ। अनि हजुरलाई मैले त्यति भन्ने बित्तिकै ओहो कस्तो राम्रो कुरा बोलिदिएको भन्ने कुरा भयो। तर त्यो शब्द मैले बोलिरहँदा मेरो अध्ययन कति छ त भनेर चाहिँ कसैले खोजी नगर्ने भयो कि। बाहिरको बोक्रा देखेर आहा कति राम्रो, जस्तै मेरो स्वरूप हेरेर कति राम्रो भन्नु र म भित्रको मेरो मन कति सफा छ भनेर खोज्नुमा त धेरै फरक भयो नि दाजु।
हजुर हजुर।
मेरो मन सफा छ, मेरो अध्ययन छ, मेरो गहिराई छ, मैले अध्ययन गरेर कुनै कुरा बोलेको छु भने त्यसले म पनि सन्तुष्ट हुन्छु, समाजलाई पनि केही दिन्छु। यदि ममा अध्ययन छैन, मैले चाहिँ बाहिर मात्रै केही कुरा बोलिदियो भने चाहिँ त्यो शब्दले त कसैलाई स्पर्श त गर्यो, न त्यसले समाजलाई केही फाइदा छ, न त्यसबाट परिवर्तन केही छ। त्यही अहिले त अब यो भाइरलको पनि समय छ, हेर्नुहोस् दुई शब्द बोल्यो,
मिठास बोलिदियो होइन।
मिठासपूर्ण दुई शब्द बोलिदियो भने ओहो कस्तो राम्रो भने जस्तो कसैको स्पर्श चाहिँ हुन्छ, मन स्पर्श।
जस्तो माताश्री यति कुरा गरिरहँदा माताका कुराहरू हुन्छन्, नारी रत्नका कुराहरू भए, नारीका धेरै बहुआयामिक व्यक्तित्वको कुराहरू भयो होइन, नारी बिना संसारै सञ्चालन हुँदैन होइन, कल्पना पनि गर्न सकिँदैन।
हजुर। हजुर।
यति भनिरहँदा तर व्यासको महत्त्व, व्यासमा बस्दा माताश्रीलाई पूजनीय ढङ्गले हामीले ब्रह्मस्वरूप पाउँछौँ होइन, ब्रह्मस्वरूप पाउँछौँ जसले व्यासबाट हामीलाई भागवतको रसपान गराइदिनुहुन्छ होइन।
हजुर।
तर यति गर्दा यतिखेर चाहिँ व्यासमै बस्ने गुरुहरू चाहिँ कतै नारीहरूप्रति अपमान गरेका शब्दहरू आइरहेका छन्, नारीले मलाई अपमान भयो भनेर हार गुहार मागिरहेका अवस्था पनि छ होइन।
हजुर। हो।
म माथि ठुलो अन्याय भयो, मैले न्याय पाइनँ, म अब के गरौँ होइन भनिरहँदा तिनै जस्तो भागवत एउटा वाचक पनि हुनुहुन्छ होइन, उहाँले अब म न्याय दिन्छु दाजु भनेर मलाई पनि भन्नुभएको थियो होइन, तर उहाँ फेरि पनि त्यही अन्यायको रूपमा अदालत जानु भएन।
हजुर।
यस्तो गर्दा चाहिँ नारीप्रति सम्मान हुन्छ अथवा भागवतप्रति नै एउटा भागवतको एउटा वाचकले भन्दा समष्टिगत रूपमा सबैलाई असर पर्छ कि छ माताश्री?
यस्तो छ दाइ, मैले चाहिँ अब यस्तो हुन्छ, आफ्नो आफ्नो दृष्टिकोण हुन्छ हेर्नुहोस् अब हरेक कुरामा है। अनि संसारमा रहेपछि राम्रो नराम्रो दुवै कुरालाई हामीले भोग्नुपर्छ।
हजुर
मलाई लाग्दैन कुनै पनि गुरुहरूले अहिले बोलिरहनु भएको जति पनि केही कुराहरू हजुरले बोल्नुभयो, मलाई लाग्दैन गुरुहरूले नारीहरूलाई हेला नै गर्नुपर्छ, त्यस कारणले गर्दा नारीहरू घरभित्रै बस्नुपर्छ, नारीहरूले नभन्नु कथा भनेर उहाँहरूले भन्नुभएको छैन। त्यो भावना होइन, हामीले त्यसलाई पोजिटिभ रूपमा बुझ्नुपर्छ, सकारात्मक रूपमा।
हजुर हजुर
र छोरी मान्छेहरू व्यासासनमा बसिरहँदा अपमानित त्यस्तो भन्ने छैन, कुनै पनि क्षेत्रमा छैन।
छैन, हो हो
मेन कुरा भनेको चाहिँ नारीहरूले के बुझ्नुपर्छ भने हजुरले अघि शब्द भन्नुभयो नारी रत्न भनेर।
हजुर
रत्न भनेको कस्तो तत्त्व हो भने सबैजनाले के गर्न खोज्दै हुनुहुन्छ भने रत्न भन्ने बित्तिकै यसलाई संरक्षण गरेर राख्नुपर्छ। जस्तै रत्न भनेको जस्तै तपाईँले सुन चाँदी हिरा मोतीहरूलाई घरको ढोका बाहिर राखिदिनु भयो भने त त्यसलाई चोरले लान सक्छ, अरूले थाहा अन्य व्यक्तिले लान सक्छ, गलत व्यक्तिको हातमा पर्न सक्छ नि त।
हजुर
त्यही भएर त्यो रत्नलाई चाहिँ हजुरले कहाँ राख्नुहुन्छ त भन्दा दराजभित्र पोको पारेर, त्यो पनि कपडामा कसैले नभेटोस् भनेर राख्नुहुन्छ नि। हो, यदि गुरुहरूले नारीको विषयमा केही बोल्दै हुनुहुन्छ भने नारी संरक्षण गरिने तत्त्व हो। त्यही भएर संरक्षण, लक्ष्मणजीले सीता मातालाई घेराभित्र मात्र बस्नु भनेर बन्धनको लागि लक्ष्मण रेखा कोरेको होइन नि दाजु।
हजुर हजुर
त्यो किन कोरिएको त भन्दा मैले यदि सीता मातालाई छोडेँ भने सीता माता त स्वतन्त्र हुनुभयो, स्वतन्त्र हुँदा रावण जस्तो कतै दुष्ट राक्षसको हातमा पर्नुहुन्छ कि, जङ्गलमा त धेरै राक्षस छन्, भनेर सीता माताकै संरक्षणको लागि कोरिएको लक्ष्मण रेखा हो।
हजुर
अब शास्त्रमा जति पनि छोरी मान्छेको लागि नीति नियम बताइएको छ, आचार्य गुरुहरूले केही कुरा छोरी मान्छेको लागि बोल्दै हुनुहुन्छ भने त्यो कुरा चाहिँ हाम्रै संरक्षणको लागि हो भनेर हामीले बुझिदिनुपर्छ। न यो होइन कि ओहो ल छोरी मान्छेलाई चाहिँ अब थिचोमिचो हुने भयो, छोरी मान्छेले केही गर्न नपाउने, छोरा र छोरी बराबरी हो।
हजुर।
छोरा र छोरी कसरी बराबरी हुन्छ? छोरी मान्छे त छोरा मान्छेसँग त्यो दाँज नै मिल्दैन नि दाजु। छोरा मान्छेको आफ्नो ठाउँमा स्थान छ, छोरी मान्छेको आफ्नो ठाउँमा।
हजुर। हजुर। हजुर।
छोरी त आमा हुन्, छोरीले आमा बन्ने सौभाग्य प्राप्त गर्छिन् भने छोरा मान्छेले त्यो सौभाग्य पाउँदैनन्।
हजुर। हजुर।
मैले अघि भने छोरी मान्छेले नारीको लागि नवरात्र भनेर छुट्याइयो भने पुरुषको लागि नवरात्र छैन, एक रात्र।
हजुर।
त्यस कारणले गर्दा रामनवमी हामीले एक दिनलाई रामनवमी मान्छौँ। रामनवमीभरि नवरात्रमा हामी राम भगवानको चिन्तन गर्दा पनि देवीकै पूजा गर्छौँ। भनेपछि यो संसारमा अहिले हामीले ओहो नारीहरू पछाडि पर्यौँ, नारीहरू पुरुष बराबरी भएनौँ, मलाई त दाजु यो शब्द नै मन पर्दैन। हामीमा चाहिँ के कमी छ, हामी पनि छोरा बराबरी हौँ भन्ने शब्दै मन पर्दैन। किनभने नारी त यत्तिकै माथि छन् त, नारी रत्न हुन्, नारीहरू त एकदमै पूजनीय हुन्, सर्वश्रेष्ठ हुन्। छोरा मान्छेसँग दाँज नै पर्दैन कि दाजु। नारीहरू स्वतः स्वतन्त्रै छन्। यति कुरा हो, नारीहरू भनेको चाहिँ संरक्षण गरिने तत्त्व हो, संरक्षण गरिनुपर्छ। र नारीहरूमा अहिलेको परिवेशमा दाजु दुईटा कुराको अभाव देख्छु म। छोरी मान्छेमा एकदमै हुनुपर्छ, किन म पनि छोरी मान्छे हो, मलाई पनि उमेरले सिकायो, अध्ययनले सिकायो, समाजबाट म पनि सिक्दैछु।
हजुर।
नारीमा दुईटा चिज चाहिँ एकदमै हुनुपर्छ।
हजुर।
एउटा चिज भनेको सहनशीलता,
हजुर।
एउटा भनेको चाहिँ आत्मनिर्भरता। सहनशीलता नारीमा कतिसम्म हुनपर्छ भने हामी चाहिँ सनातन कस्तो परम्पराबाट आएका, कस्तो परम्परामा संस्कृतिमा हामी हुर्किएका, यो हामीलाई थाहा हुनुपर्छ।
हजुर।
सीता माताको चरित्र हेरौँ, सीता माता स्वतः पवित्र हो नि त, कुनै गल्ती छैन नि सीता माताको।
हजुर। हजुर।
तैपनि समाजले के भन्यो त भन्दा सीता माताको चरित्रमाथि औँला उठायो। रावण जस्तो दुष्टको राज्यमा बसेकी सीता पवित्र छैनन् भन्यो।
हजुर।
सीता माताले म अग्नि परीक्षा दिन्न भनिदिनु भयो। छोरी मान्छे कमजोरी किन हुने त? हामी थियौँ त्यो ठाउँमा भने के गर्थ्यौँ होला भन्नु न। अनि राम भगवानले त्याग्नु पर्यो। सीता माताको गर्भमा दुईवटा बच्चा छन्। उहाँले त्यो बच्चालाई राज्यबाट निक्लेपछि पनि जब रामले त्याग्नुभयो, दुईटा बच्चालाई हुर्काउनु भयो। एक शब्द रामको बारेमा नराम्रा नेगेटिभ कुरा लवकुशको दिमागमा भर्नु भएन। राम त राजा, रामले सीतालाई त्याग्नुभयो, त्यो त उहाँको बाध्यता थियो, तर राम भगवान हुनुहुन्छ भनेर पूजनीयको रूपमा नै पुत्रहरूलाई चिनाउनु भयो। सम्झिनुहोस्, अहिलेका नारीहरूले पुरुषबाट त्यागिँदाको अवस्थामा त्यो छोराछोरीलाई तिम्रो बाबाले मलाई यस्तो गरे कति नेगेटिभ कुराहरू भरिदिनुहुन्थ्यो होला भने त्यो सीता माताले त्यस्तो राम्रो कुराहरू भरिदिनु भयो कि लवकुशमा।
हजुर।
अनि सीता माताले कहिले भगवान श्रीरामलाई कहिले दोष दिनु भएन, तपाईँले मलाई त्याग्नुभयो, आधा अंश चाहियो।
हजुर।
मैले अघि भने नि, सहनशील कतिसम्म हुनुपर्छ भने गर्भवती अवस्थामा रामले त्याग्दा पनि सीता माताले मलाई किन त्याग्नुभयो एक प्रश्न गर्नु भएन। राममाथि कुनै नराम्रो कुदृष्टि कहिले राख्नु भएन। कसैलाई मलाई रामले त्याग्नुभयो भनेर रामको विषयमा एक शब्द नराम्रो भन्नु भएन। अनि एउटा सहनशीलता, सीता माताको जस्तो सहनशीलता नारीमा हुनुपर्छ। नारी भनेको धरती हो, कुल्चे पनि, थुके पनि, कुटे पनि, त्यहाँ हिर्काए पनि, खनेर बिउ रोप्दा पनि त्यहाँ फुल फुलाइदिन सक्ने सामर्थ्य चाहिँ नारीमा हुनुपर्छ।
हजुर।
हामीमा त्यो यदि नारीमा सहनशीलता छैन भने नि दाजु, धर्मको नाश त्यहाँबाट सुरु हुन्छ नारीमा।
भनेपछि नारीको कुरा यति गऱ्यौँ होइन, नारी अन्याय पर्यो भन्दा पनि सहनशीलता पनि एउटा ठुलो शक्ति हो।
हजुर, एकदम एउटा सहनशीलता, अर्को आत्मनिर्भरता। आत्मनिर्भरता भनेको विवाह भयो छोरीको, विवाह भइसकेपछि त्यो छोरीले कस्तो भाव राखेको हुन्छ भने अब त मेरो विवाह भयो, उसले मलाई पाल्न पर्छ, त्यो त परनिर्भरता भयो नि दाजु।
हजुर।
अब त्यो पुरुषले मलाई विवाह गरेर लाँदैछ भने उसले मलाई पाल्नुपर्छ भन्ने भावनाबाट चाहिँ के सुरु भयो त भन्दा त्यो परनिर्भरताले नारीको दुःख त्यहाँबाट सुरु भयो कि। छोरीले चाहिँ यदि माइतीबाट बिदा भएर विवाह गरेर जाँदैछिन् भने उनले के सोच्नुपर्छ भने मलाई श्रीमानले पाल्ने होइन, म पनि कमाउन सक्छु, म कमाएर श्रीमानलाई पाल्छु भन्ने भावनाको साथमा कदम अगाडि बढाइन् भने दाजु ढुक्क हुनुहोस्, कुनै घरमा नारी हिंसा हुँदैन, हुँदैन।
नारी हिंसा त कलह पनि हुँदैन।
मेन कलह भनेको के हो त भन्दा मलाई उसले लिएर आएको हुँदा उसले मलाई पाल्नुपर्छ हो।
हजुर।
परनिर्भरता र सहनशीलताको कमीको कारणले गर्दा अहिले घर घरमा यो महिला हिंसा, नारी हिंसाको आभास भएको हो। नत्र नारीहरूलाई सबैले, मलाई लाग्छ सबैले, पुरुषले मात्र नभनौँ, सबैले पूजा गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। नारी शक्ति भनिन्छ, नारी शक्ति हो।
तर नारीका कुरा यति गरिरहँदा होइन, भागवतको कुराबाट यति राम्रो प्रत्युत्तर आयो होइन, सम्भवतः आज एकजना गुरुलाई न्याय पनि भयो होला होइन, यति सहज रूपमा आयो।
हजुर हजुर
तर यति भनिरहँदा भागवत यतिखेर लगभग भागवतको व्यापारीकरण बढ्यो भनेर पनि आवाज उठ्छ, धेरै ठुलो वर्षौँदेखि प्रचार प्रसार सुरु हुन्छ होइन, लगभग 8-10 महिना अगाडिबाट भागवत लगाइँदैछ, छ छ भन्ने प्रचार हुन्छ।
हजुर हजुर।
अनि भागवतको निमन्त्रणा कसैका घरमा पुग्यो भने यसो हेर्ने बित्तिकै उनको सातो जान्छ, आज अब म कति चन्दा पो दिनुपर्ने हो कि, यो मन्दीको बेला छ, बरु नजाउँ भनेर भागवतमा अहिले जुन दर्शनार्थीहरू अथवा भक्तजनको उपस्थिति कमी देखिन थालेको छ, के भन्नुहुन्छ, यहाँलाई लाग्छ?
यस्तो छ दाजु, भागवतको व्यापार भन्न चाहिँ मिल्दैन, यो शब्द मलाई त्यति उचित लाग्दैन। किन भन्नु होला भने व्यापार भनेको के हो भने तपाईँलाई म यो वस्तु दिन्छु, त्यस बापत तपाईँले मलाई यति दिनुहोस् भनेकोलाई चाहिँ व्यापार भन्छ कि
होइन छ नि त, 5000 दिनेलाई यो उडाइन्छ, 10,000 दिनेलाई यो दिन्छ, 1 लाख दियो भने बाजा गाजा सहित घुमाइन्छ, त्यो भन्नुपर्छ र?
होइन। त्यो त यस्तो हो नि त दाजु, कस्तो हो भने जस्तै मसँग धन छ नि त, भागवत भइरहेको ठाउँमा चाहिँ मैले त्यो धन भनेको त लक्ष्मीको स्वरूप हो, त्यो लक्ष्मीलाई चाहिँ मैले के गरेँ त भन्दा नारायणको सेवामा अर्पण गरेँ।
ए
लक्ष्मी र नारायण एक भएको अवस्थाको उत्सव मनाइएको हो त्यो मात्रै हो।
ए
अनि लक्ष्मी अब जस्तै सबभन्दा ठुलो कुरो संसारमा सबभन्दा ठुलो भनेको दिनु हो दाजु। बोल्न चाहिँ दिनुहोस्, दान गर्नुहोस् भने जस सजिलो छ नि, दिन धेरै गाह्रो छ, लिन सजिलो छ। अनि जसले दिनु जस्तो यस्तो गाह्रो कर्मलाई गरिसक्नुभयो, लक्ष्मीलाई ल्याएर नारायणसँग मिलाइसक्नुभयो भने त्यो उत्सव त हामीले मनाउनुपर्छ भनेर त्यो उत्सव मनाइएको हो। भागवतमा चाहिँ कतै पनि मैले त्यो देखेको छैन र म पनि कथाव्यास भएको हुनाले हामीले पनि त्यो गर्दैनौँ कि ल तपाईँहरू कथा सुन्न आउनुहोस्, पण्डालभित्र बस्नको लागि चाहिँ 100 रुपियाँको टिकट काट्नुहोस्, 1000को टिकट काट्नुहोस्, यो भनिएको छैन।
हजुर।
यदि कतै पण्डालभित्र आउनको लागि 5000 1000को टिकट काट्नुपर्छ भने त्यो चाहिँ व्यापार हो। फेरि त्यहाँ त हेर्नुहोस् 1 रुपियाँ नदिने पनि स्वतन्त्र रूपमा आएर कथा सुनेको हुन्छ नि, एकदम सुन्नुहुन्छ।
श्रवण गर्नुहुन्छ,
अनि त्यहाँभित्र आएर बसिसकेपछि होइन मेरो आर्थिक छैन भन्नेलाई हामीले जबरजस्ती होइन तपाईँले गर्नै पर्छ पनि भनिँदैन। जोसँग सामर्थ्य छ, जोसँग आर्थिक छ, जसलाई भगवान्ले दिनुभएको छ भने उहाँले आफूले खाना पनि पुर्याउनु भएको छ, आफ्नो परिवारलाई खुवाउनु पनि पुर्याउनु भएको छ, अलिकति रकोबाट समाजसेवा पनि गरौँ न त भनेर दिनुहुन्छ भने यसलाई हामीले व्यापारको संज्ञा दिनु हुँदैन।
लिनुहुन्न है।
हजुर
तर यति भनिरहँदा भागवतहरूमा करोडौँ रुपियाँ उठेको घोषणा हुन्छ, सुन्छौँ हामीले होइन।
हजुर हजुर
अनि एकाध दिनपछि ती समितिमा भएका व्यक्तित्वहरूसँग हाम्रो यसो बेला बेलामा साक्षात्कार हुन्छ, अब तपाईँकोमा त 2 करोड उठेछ है भने, कहाँ हुनु, भागवत भन्ने वाचकले यति लानुभयो, उहाँको त्यो मण्डलीले यति लानुभयो, अब त हामी त ऋणमा पोछौँ है भनेर भन्नुहुन्छ क्या।
हजुर हजुर।
त्यस्तो कतै सुन्नु भएको छ?
यस्तो छ दाजु, मैले हाम्रो मुमुक्षु उद्धव शर्माज्यूको 108 सङ्कल्प अनुसारको एकदम
उहाँको त्यो एउटा महानता छ होइन, उहाँको मुमुक्षे होइन भन्ने बित्तिकै भागवतको अर्को पर्यायवाची भनिसक्नु भएको छ।
हजुर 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 हो, उहाँकै सङ्कल्पको 69औं अनुष्ठान भइसके।
यहाँ त सहयात्री हुनुहुन्छ सँगै।
हजुर, म सँगै कार्य गर्दैछु र मैले लगभग 250 भन्दा माथिका भागवत कथाहरू गरिसकेँ।
हजुर हजुर हजुर।
मलाई लाग्दैन मैले गरेको अनुष्ठानमा है एकाध नकारात्मक सकारात्मक दुवै पक्ष हुन्छ, मैले अघि भने राम्रो नराम्रो दुवै हुन्छ। कतै कतै अपवादको रूपमा हजुरले भने जस्तो हुन सक्छ, तर जहाँ पनि मैले कार्यक्रम गरेको छु त्यहाँ चाहिँ आर्थिक उठ्छ, आर्थिक उठेको हुन्छ। उठिसकेपछि उहाँहरूले पनि त्यहाँको उद्देश्य राख्नु भएको हुन्छ। 2 करोड 3 करोड उठेको ठाउँमा गुरुले लानुभयो, अब गुरुले लानुभयो भन्ने कुरा गरिरहँदा त्यो ठाउँमा गएर हामीले बुझौँ न, गुरुले लानुभयो कति चाहिँ लानुभयो त भन्दा एकमुष्ट यज्ञ खर्च मानिलिउँ 20 लाख भयो, पैसा उठेको छ 50 लाख, 20 लाख खर्च भयो भने हजुर गुरु हजुरलाई दक्षिणा भनेर हामीले 20 लाख त गुरुलाई टक्राएका होइन होला नि, त्यो सोच्नु पर्यो नि त।
ए अँ
त्यहाँ के गर्छौँ भने टेन्ट पण्डालको लागि 5-7 लाख रुपियाँ छुट्याएका हुन्छौँ, कलाकार खर्च उहाँहरूको पनि त घर गृहस्थी छ, उहाँहरूलाई छुट्याएका हुन्छौँ। अनि कतिपय भागवतहरूमा चाहिँ भक्तजनहरूलाई प्रसाद खुवाउने भनेर त्यहाँ पनि 8-10 लाख खर्च भएको हुन्छ, त्यो छुट्याएका हुन्छौँ। भन्दा समष्टिगत रूपको खर्च नै गुरुले लानुभयो भन्नु त यो ठुलो अपराध हो दाजु, एकदम।
अपराध हो हैन? उसो भए
गुरुलाई दक्षिणा भनेर 50,000, 1 लाख, धेरैमा 2 लाख, अझै त्योभन्दा माथि गयो भने 5 लाख होला गुरुलाई दक्षिणाको रूपमा दिएको, त्यो पो गुरुले लानु भएको हो। यो चाहिँ हामीले एकदम आयोजक कमिटीले पनि यो कुरा बुझिदिनुपर्छ, गुरुले लगेको होइन, खर्च खर्च हो, दक्षिणाको रूपमा जो गुरुजीलाई दिएका हुन्छौँ त्यो मात्रै गुरुलाई दिएको खर्च हो। त्यहाँमाथि मलाई लाग्दैन कुनै पनि गुरुहरूले मलाई 2 लाख दिने भए भागवत भन्छु नत्र भन्दिनँ। मैले आजसम्म दाजु कुनै पनि ठाउँमा जानु होला, जहाँ पनि मैले भागवत गरेँ, कुनै पनि ठाउँमा मलाई अहिले पनि म यो लाइभ टेलिभिजनबाट पनि म भक्तजनहरूलाई भन्न चाहन्छु, मसँग 1 रुपियाँ पनि छैन तर मलाई भागवत सुन्न मन छ, मेरो घरमा भागवत लाउन मन छ भन्नुहोस्, बिना दक्षिणाको म भागवत कथा गरिदिन्छु के दाजु।
वाह, यो पनि छ।
एकदम मैले कतै पनि मैले कार्यक्रम गरेको ठाउँमा 2 करोड 5 करोड पैसाहरू उठेका छन्, त्यहाँ मैले कतै पनि उहाँहरू खुसी भएर भन्नुहुन्छ, देवीजी हजुरलाई उदाहरणको रूपमा हामी कञ्चनपुर अस्ति भर्खरकै उदाहरण लियौँ, कञ्चनपुरमा त्यहाँ कार्यक्रम गऱ्यौँ हामीले, हामी सचिवजीकै घरमा थियौँ, उहाँले भन्नुभयो भागवत एकदम राम्रो भयो, सोचेको भन्दा आर्थिक रकम पनि धेरै उठ्यो, हामी हजुरलाई खुसी बनाउँछौँ, हजुरलाई कति दक्षिणा दिउँ?
वाह, हजुर हजुर
मैले के भन्यो भने दाइ म धान रोप्न आएको होइन, म यस्तो होइन नि त दिनभरि मेहनत गर्छु, यो मेहनत बापत मलाई दिनको यति चाहिन्छ भनेर तोक्ने त होइन नि दाजु। त्यो भनेको त धर्मको विषय हो, त्यो भनेको त अध्यात्मको विषय हो, त्यो भनेको त आस्थाको विषय हो।
हजुर हजुर।
मैले भने हजुरहरू सबैलाई थाहा छ, यो मैले यति पैसा चाहिन्छ भन्यो भने त ठ्याक्कै त्यो भागवत कथा बेचेको भयो नि। अनि मैले हात जोडेँ, उहाँहरूले इच्छा अनुसार उहाँहरू खुसी भएर मलाई दक्षिणा दिएर पठाउनु भयो। भनेपछि कुनै पनि गुरुहरूले मलाई यति चाहिन्छ 5 लाख दिनुभयो दक्षिणा भने भागवत भन्छु, नत्र भागवत भन्दिनँ भनेर सायदै कुनै गुरुले भन्नुहुन्न। यदि भन्नुहुन्छ भने म चाहिँ त्यो भित्र परिनँ, म भन्दिनँ,
भनेपछि अनुराधा शास्त्रीज्यूले यति लिन्छु भनेर भन्नुहुन्न हैन?
मैले छैन काहीँ भनेको छैन र आगामी पनि भन्दिनँ।
हामीसँग यावत धेरै घटनाहरू छन्। अब यो बेली विस्तार लाएर कसैको अपमान गर्ने हाम्रो ध्येय पनि होइन हैन?
हजुर हजुर हजुर
ठ्याक्कै हुन्छ, यति प्रतिशत पनि भनेका घटनाहरू पनि छन्, कतिपय ठाउँमा सुनिएको छ।
हजुर
तर तीन मध्येमा अर्को भिन्न प्रस्तुति अनुराधा शास्त्री यहाँको प्रस्तुति रहन्छ हैन?
एकदम हजुर
भनेपछि भागवतमा व्यापार छ भन्ने कुरो त हामीसँग चाहिँ यथेष्ट प्रमाण छ, हजुरकोमा लागू नहोला। अहिले यतिखेर त कलाकार, मैले यतिखेर स्वर्गीय खेमराज शरणज्यू महाराजलाई सम्झिन चाहन्छु।
हजुर हजुर
उहाँले भन्नुहुन्थ्यो भागवतमा कलाकारको भूमिका हुन्न, भागवतकै रूपमा रसपान गर्न पाइयो भने त्यसले अर्को आनन्द दिन्छ। तर अहिले त अब हजुरले नै भागवत भनेको ठाउँमा यसो बेला बेलामा नाच्न पाइएन भने यिनले भागवत गतिलो नभन्ने रहेछन् हैन, नचाहिनन् भने बर्बाद हुने रहेछ हैन।
हो
यसो भन्ने राधे राधे भनेर जब भागवत सुरु भएन त्यहाँ नाच सुरु भएन भने ओहो अनुराधाले त भागवत त कहाँ भन्ने रहेछ हैन।
मिठो
अथवा यसो आँसु गरेर बेला बेलामा आँसु नपुस्नेहरू पनि छन् यो मैदानमा हैन, यसो पुसेर रुमाल झिकेर पुस्छन् पनि, घरका कुरा लएर चट्ट जोड्छन्, चुड्का पनि हानिदिन्छन् हैन, त्यो पनि छन्। अब त्योभन्दा भिन्न अनुराधा शास्त्रीमा पाउँछौँ। त्यही भएर त आज हामी बागमती टेलिभिजन अभाग्य छौँ कि यहाँ जस्तो देवीश्रीको दर्शन पाएका छौँ हामीले, त्यो पनि माता तीर्थ औँसीको दिन।
धेरै धेरै हजुर
जस्तो भागवतकै यही रसपानकै क्रममा चाहिँ जस्तो यहाँले नेपाल संस्कृत विश्वविद्यालयमा प्रथम हुनु पनि भयो हैन, यहाँले त्यो अनुसारको सम्मान पाउनुभयो राज्यबाट हैन।
हजुर
हुन त अहिले यहाँले पहिले सुरुवाती चरणमा भन्नुभएको छ भागवतमा चाहिँ व्यापारकै क्रम बढ्यो होइन, व्यापारीकरण भन्दा पनि यहाँले भागवतलाई कसरी शब्दजाल बनाउने होइन, मिठा शब्द फुत्त फालिदिएपछि टपक्कै सोसल मिडियाबाट टिपिहाल्छन्, यसो काटेर कतिवटा काटेर बनाउने भन्नेहरू पनि बजारमा छन्।
हो हो
त्योभन्दा भिन्न हुनुहुन्छ। तर यो रसपान चाहिँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति जो आज ओमकार दर्शन कार्यक्रममा हामी छौँ र निकट भविष्यमा विश्व हिन्दू युवा सङ्घ अर्थात् यो शिवरात्रिको सेरोफेरो, यो 2081कै शिवरात्रिको सेरोफेरोमा माताबाट भागवतको रसपान गर्ने हाम्रा युवाहरूको चाहना पुरा हुन सक्छ?
हजुर एकदम यस्तो हुन्छ दाजु। मेरो जीवन भनेको मैले जीवनको लगभग मेरो उद्देश्य मैले बुझेँ, अब बुझिसकेँ। जीवनको उद्देश्य भनेको एउटा सेवा, एउटा भनिन्छ नि आफूले स्वाद पाएपछि अरूलाई पनि स्वाद चखाउनु।
हजुर हजुर।
त्यो भागवत भनेको चाहिँ साक्षात तेनेयम वाङ्मय मूर्ति प्रत्यक्षावर्तते हरि भनिन्छ।
हजुर।
मलाई कुनै कुनै गुरुहरूले सोध्नुहुन्छ कि भागवतको कुन श्लोक चाहिँ मिठो लाग्छ भनेर। म कहिले पनि यो श्लोक मिठो लाग्छ भनेर मलाई छुट्याउनै मन लाग्दैन दाजु, किनभने त्यो भागवतका प्रत्येक शब्द शब्द भनेको भगवान कृष्णको विग्रह हो के।
हजुर।
एउटा आमाले तपाईँलाई छोराको कुन चाहिँ भाग अङ्ग मनपर्छ भन्यो भने त त्यो छुट्याउन सक्दिनन् होला नि। पुरा त्यो छोराको जुन स्वरूप हो त्यो पूर्ण शरीर नै आमाको लागि प्रिय हो नि त।
हजुर।
भने यो छोराको यो अङ्ग चाहिँ नराम्रो रहेछ, मलाई मन पर्दैन त आमा त भन्दिनन् भने जस्तै भागवतको पूर्ण रसामृत पान गराउन पाउनु मेरो सौभाग्य दाजु। यदि त्यस्तो रह्यो र कसैले इच्छा गर्नुभयो भने मैले भागवतबाट जुन स्वाद पाएको छु त्यो स्वाद अरूलाई चखाउन पाउनु भनेको त मेरो मानव जीवनको सफलता।
भनेपछि त्यो अवसर जुट्छ।
एकदम हजुरहरूले सम्झिनुभयो, सबै भक्तहरूले स्मरण गर्नुभयो भने अहिले चाहिँ दाजु म कोभिड पछाडि त्यति धेरै भागवत गरिरहेको छैन।
हजुर।
बोलाउनु भएको छ, धेरैले सम्झिनु भएको छ।
हजुर।
अस्ति भर्खरै पनि हाम्रो सहरलाईबाट धेरै भक्तहरूले धेरै आग्रह गर्नुभयो, म अहिले गइनँ किनभने बाहिरका सांसारिक कुराहरू मात्रै गरेर भक्तहरूलाई रुमल्ल्याउनु अल्मल्याउनु भन्दा भागवतको वास्तविक रहस्य, रस भनिन्छ नि त भागवतलाई, रासलीला पनि भनिन्छ कृष्णको चरित्रलाई, भने त्यो रसको स्वाद आफूले पाएर अरूलाई पनि त्यो रसास्वादन गराउन पाए हुन्थ्यो भनेर अहिले चाहिँ म एकदम अध्ययनमा पनि बढी समय व्यतीत गरिरहेको छु।
मैले पनि यही भएर भने 10 महिना राखेँ बाँकी होइन।
हजुर हजुर
जस्तो भागवतको यति धेरै चर्चा भयो होइन, रसपानका कुराहरू हामीले कुरा गऱ्यौँ होइन। अब यो अमृत वचन जति सुने पनि अमृतको भण्डारबाट जति गरे पनि सकिँदैन।
एकदम हजुर
यतिखेर अमृतकै कुरा गरिँदा पिण्डेश्वर पूर्ण महाकुम्भ लागिरहेको छ होइन, पर्सि समापन पनि छ, आज शाही स्नान छ त्यहाँ होइन।
हजुर
अब यो अन्तिम शाही स्नानको भनौँ कि चौथो शाही स्नान छ, पर्सि पाँचौँ शाही स्नानपछि यो 12 वर्षको लागि पूर्ण महाकुम्भले हामी माझबाट बिदा लिँदैछ होइन।
हजुर हजुर
मैले मुमुच श्री महाराज श्रीलाई त्यही चतराधाममा भेटेको थिएँ होइन, उहाँसँग मैले त्यहाँ गएर कुराकानी पनि गरेको थिएँ।
हजुर।
हाम्रो अन्त कुराकानी धेरै राम्रो पनि भएको थियो र एकदमै यहाँ पुग्नुभयो?
म चाहिँ त्यहाँ पुग्न सकिनँ दाजु, अब जाने सोच चाहिँ छ, अझै 2 दिन छ, एकदमै जानुपर्ने स्थान हो।
ए हजुर, ए अझ 2 दिन छ।
त्यहाँ चाहिँ के भयो भने अब सबैजना जानुभयो, मेरो अलिकति मेरो शरीरको अस्वस्थता कारणले पनि विगतका दिन जान पाइनँ।
ए हजुर,
अब दिन छ, जान्छु र सबै भक्तजनहरूलाई पनि कुम्भ स्नान चाहिँ अब छुटेको छ भने पनि सबैलाई जान पनि आग्रह गर्छु। हाम्रो देश नेपालमा रहेका हाम्रो लागि यसरी हाम्रै देश नेपालमा कुम्भ लाग्नु भनेको त हाम्रो धेरै ठुलो सौभाग्य।
होइन, एउटा अमृतको थोप्पा परेको ठाउँ भारतका प्रयाग लगाएका ठाउँहरूमा कुम्भ लाग्छ, अमृतको घडै लिएर आएर होइन पिण्डेश्वरमा छ त्यो पावन भूमि होइन, नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजको दृढ सङ्कल्पमा भइरहेको छ।
कुम्भ लाग्छ हजुर, यहाँ त कुम्भ न एकदम हजुर जगद्गुरु हाम्रो बाल सन्त हजुर हजुर हाम्रो सौभाग्य यस्तो सन्तलाई नेपालमा हामीले प्राप्त गर्नु र उहाँले हाम्रो नेपालमा रहेको यस्तो पुण्यभूमिलाई पत्ता लगाएर चाहिँ उहाँले यसरी कुम्भ लगाइदिनु भयो।
हजुर
यसले त हेर्नुहोस् नेपाललाई त कहाँबाट कहाँ पुर्यायो। म त गर्व गर्छु नेपाल आमा पनि आज कति खुसी हुनुभएको होला, यस्तो पुण्यभूमि जो कसैले पत्ता लगाउन सकेको थिएन।
हजुर, एउटा झापामा जन्मेको एउटा पुत्र होइन, साँच्चै अर्को जन्म भएछ।
त्यही त हेर्नु त, त्यही त एकदम दिव्य। र यो कुम्भ मेला लागिरहँदा हामी सबैले गौरव पनि गर्नुपर्छ, यसमा साथ पनि दिनुपर्छ। र त्यस्तो पुण्यभूमि हामी हेर्नुहोस् त भारत जान्छौँ, काशी जान्छौँ, प्रयाग जान्छौँ, हरिद्वार जान्छौँ स्नान गर्न भनेर, कुम्भ स्नान भनेर जान्छौँ भने हाम्रै देश नेपालमा पनि त यति पवित्रमय तीर्थस्थलहरू रहेछन् नि त। तीर्थस्थलहरूको विषयमा त कतिसम्म भनेको छ भने दाजु, तीर्थमा तीर्थको स्मरण मात्रै गर्नाले पनि पापनाश हुन्छ अरे के।
ए हजुर,
हामी त भन्छौँ नि स्नान गरेपछि पापनाश हुन्छ, होइन।
तीर्थको स्मरण गरेर ओहो हाम्रो देशमा यस्तो तीर्थस्थलहरू छन्, त्यहाँ गएर म स्नान गर्न पाए हुन्थ्यो भन्नाले मात्रै पनि मेरो पाप जान्छ भने स्नान गरिसकेपछि त पूर्ण मुक्ति नै मिल्छ।
मुक्ति मिल्छ।
त्यस कारणले गर्दा यस्तो पवित्र स्थलहरू रहेका, पवित्र गङ्गाजीहरू, नदीहरू रहेको यस्तो भूमिमा जन्म पाउनु पनि हाम्रो गौरव हो।
भनेपछि अबको 2 दिनभित्र यहाँको दर्शन चतरामा हुन्छ।
एकदम म जाने सोचमै छु। आज औँसी पनि रह्यो, हजुरले मलाई स्मरण पनि गर्नुभयो अनि आमाको आज विशेष अघि सुरुवात नै गरिहाल्नुभयो।
हजुर।
मलाई कस्तो लाग्छ भने दाइ, आमा मेरो जीवन हो। मेरो आमा बिरामी हुँदा पनि मैले कस्तो सोचेँ भने आमा हुन त पाँच भौतिक शरीर हो, संसार छोड्नु त पर्छ, तर मलाई कस्तो लाग्छ भने सायद त्यो दिन मेरो पनि प्राण रहन्न कि जस्तो लाग्छ कि म त्यति माया गर्छु आमालाई, त्यस्तो स्नेह गर्छु, एकदम गर्नुपर्छ, म विशेष गर्छु।
हजुर, हरेक सन्तानले गरून् पनि। हजुर।
र सबै सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि म आग्रह के गर्न चाहन्छु भने एउटा मैले भिडियो हेरेको थिएँ कि त्यो भिडियो सम्झिँदा मलाई अहिले पनि आँखा रसाउँछ दाइ। एउटा छोराले चाहिँ गएर आमा फोटो खिचौँ न भनेर खिचेछन्, अनि त्यसपछि एकदम आमालाई मिठाईहरू पनि खुवाएछन्, अनि ती आमाले फोटो पनि खिचिन्, आमा रोइन् पनि। अनि आज बाबु के हो भनेर सोधिन् क्या, छोराले भन्यो आज आमाको मुख हेर्ने दिन। अनि आमाले रुँदै के भनिन् भने यो आमाको मुख हेर्ने दिन त सधैँ आइदिए हुन्थ्यो भनिन्। किन आमा भन्दा त मसँग मिठो बोल्छस् नि त भनिन् कि।
ओहो।
अहिले घर घरमा कस्तो छ भने दाइ, बाबा आमा रुनी छोरछोरीबाट पीडित हुने भन्दा पनि छोराछोरी एकछिन बाबा आमासँग बोल्दै हुन्थ्यो, के छ सन्चै हुनुहुन्छ नि मात्र भन्दै हुन्थ्यो भन्ने आश पनि छ। त्यस कारणले गर्दा आमा खुवाउने औँसी हजुर
जसको हातमा गयो मोबाइल हुन्छ हैन, घरभित्र प्रवेश गर्यो मोबाइलमै झुम्मिया हुन्छन् हैन, कसै कहाँ पाहुना गयो हत्त नपत्त तपाईँको पासवर्ड के हो, सन्चो बिसन्चो त पछि कुरा हो हैन, पासवर्ड के हो भनेर मागेर चलाउन थालिहाल्छन् हैन।
एकदम झुमेको हुन्छ हजुर हजुर एकदम एकदम हो हजुर
सुनिन्थ्यो 21औं शताब्दी साँच्चै मान्छे शिर उच्च गर्छ भन्छन्, सबैलाई झुकाएर एकतिर निहुरेर त्यो हन्ने जमाना आयो हैन।
एकदम। विकास सँगसँगै विनाश भन्छ नि दाजु, विनाश भइरहेको छ। विनाश चाहिँ के छ त भन्दा माया, प्रेम, सद्भाव, एक आपसको करुणा, दया, यी भावहरू सबै नाश हुँदै गएका छन्। अहिले त मोबाइलमा अनि संसारमा अनि अलिकति चर्चाका कुराहरूमा वास्तविक कुरा के हो, विकास पनि हजुर
विकास पनि त्यस्तै बन्यो हैन। हामी पितामाता भनेर सम्मान गर्दै आउँदा अपभ्रंश हुँदाखेरि हैन, मामु मामुबाट के के हुँदै आएर अहिले त हाई मम ड्याडमा कहाँ के के शब्द पो आउन थाले हैन।
एकदम
यो दर्शनले पनि हामीलाई कता कता विकृति ल्यायो, अथवा अहिले हजुरले भने जस्तै कति कुरा चाहिँ राम्रो चिजले नराम्रा चिजहरू पनि आउन थाल्यो।
हजुर
मैले त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जको शब्दागिरेको नजिक पुगेको थिएँ, त्यहाँ पुग्दा चाहिँ आत्महत्याको सङ्ख्या हेरेँ मैले त्यहाँ हैन, काली लाग्यो मलाई।
हो।
मेरो मित्र डाक्टर पनि हुनुहुन्छ उहाँ, हिजो मात्र पनि हामीले भेटेका थियौँ पशुपतिमा, उहाँ भन्नुहुन्थ्यो अहिले त 16, 17, 18, 20, 21 वर्षका युवाहरूले पो आत्महत्या बढ्यो दाजु। भनेपछि समाजले त बाटो बिराउँदैछ नि है।
यस्तो छ दाइ, कस्तो छ भने हामीले घरको पनि संस्कार पनि त्यही भनौँ, अर्थमुखी भइदियो के।
हजुर।
बाबा आमाले बच्चा जन्मिने बित्तिकै के भनिदिनुहुन्छ भने मेरो बाबु त ठुलो भएर डक्टर बन्ने हो, धेरै पैसा कमाउने हो है। त्यो बच्चाको दिमागमा के पऱ्यो त भन्दा पैसा कमाउनु पर्ने रहेछ। अनि सानैमा हामीले के गर्छौँ भने बच्चाहरूलाई एकदम महँगो महँगो फोनहरू हातमा दिन्छौँ, अनि उसलाई त्यो संस्कार के पर्दै जान्छ भने कुन मोबाइल भन्दा कुन मोबाइल चाहिँ राम्रो रहेछ भन्ने कुरा त लगभग अहिलेको 5-10 वर्षको बच्चाले पत्ता लगाइदिन्छ।
उसले सबै कुरा फङ्सन चलाउन पनि जान्छन्।
एकदम। अनि ठुलो भएपछि यो चाहिँ लिनुपर्ने रहेछ, यो कम्पनीको चाहिँ मोबाइल लिनुपर्ने रहेछ, त्यो भयो।
हजुर।
अनि 5 वर्षको बच्चालाई पैसा दिन्छौँ। म त के भन्छु भने जबसम्म एसएलसी 10 कक्षा सक्दैनन् बच्चाले तबसम्म त्यो बच्चाको हातमा न मोबाइल हुनुपर्छ न पैसा, 5 रुपियाँ पनि नहोस् क्या।
यसै सक्दैन। हजुर।
आवश्यकताका सामग्री बाबा आमाले किनेर ल्याएर दिने। बच्चालाई 5 वर्षको बच्चालाई पैसा दियो, 5 रुपियाँ लिएर जान्छ, एउटा चक्लेट किनेर लिएर आउँछ। एक महिनापछि त्यो बच्चाले के सोध्छ भने ए मैले चक्लेट खान पर्यो भने मसँग पैसा हुनुपर्ने रहेछ, मैले त पैसा कमाउनु पर्ने रहेछ भनेपछि त्यो बच्चाले 9 कक्षा 10 कक्षाबाट के सोच्न थाल्छ त भन्दा म त 12 सक्ने हो, विदेश जाने हो, पैसा कमाउनु पर्छ।
उसको दिमागमै हामीले शुभारम्भमै के भरिदियौँ त भन्दा अर्थ,
पहिलोचोटि।
पहिलोचोटि पैसा कमाउनु।
हजुर
यसको ठाउँमा हामीले के भनिदिएका थियौँ भने बाबु धन मात्र केही होइन, हामीले त धन कति कमायौँ कति कमायौँ, सबभन्दा ठुलो भनेको धर्म हो, शान्ति हो। करोडौँ करोड रुपियाँ ब्याङ्क ब्यालेन्स हुने पनि आत्महत्या गरिरहेछ नि दाजु।
हो, नैतिकताका आचरणका कुराहरू सिकाउन सकियोस् होइन, दर्शनका कुरा सिकाउन सकियोस्।
भनेपछि हो, कमसेकम मानव जीवन किन पाएको, एकचोटि पाएको जीवन आत्महत्या किन दाइ?
हजुर,
मरेर मात्र त शान्ति सुख छैन नि, मर्नु मात्र समस्याको समाधान होइन नि। समस्या दायित्व एकदम हुन्छ।
परिवारप्रतिको दायित्व होला, समाजको दायित्व होला होइन, पक्कै सपना पुरा।
म किन जन्मिएँ भन्ने कुरा चाहिँ यदि त्यो व्यक्तिलाई थाहा दिन सकेका थियौँ भने उसले आत्महत्या गर्दैन।
एकदमै आजको बसाइमा हामीले धेरै कुराहरू गऱ्यौँ होइन।
हजुर
भागवतको रसपानका केही शब्दहरू भए पनि आज पक्कै पनि अमृतपान भयो भन्ने कुरा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई होइन। यो माता तीर्थ औँसीको दिन, आमालाई सम्झने दिन, यहाँले भन्नुभयो संसारको सबैभन्दा बढी माया मेरी आमालाई गर्नु छु होइन, सबै सन्तानले त्यही सम्झ्युन् होइन।
एकदम, हजुर
वर्ष दिनमा आजको दिन मात्र यसो फलफुल लिएर मिठाई लिएर आमाका जाने होइन, आमाको अगाडि गएर कम्तीमा मुस्कान सहितको आमासँग बोलिदिउँ भने पनि सबभन्दा ठुलो सम्मान होला होइन।
एकदम हजुर।
यति भन्दै हामीले कार्यक्रमको अन्त्यमा छौँ। मैले सोध्न बिर्सेको यहाँलाई चाहिँ यो चिज चाहिँ भन्न पाएँ भन्थ्यो भन्ने जस्तो केही छ माताश्री?
यस्तो छ दाजु, अब विशेष गरी अब आज आमा खुवाउने औँसी भएको हुँदा हजुरलाई पनि र सम्पूर्णलाई पनि आमा खुवाउने औँसीको शुभकामना।
हजुर
आफ्नो माता पिता भनेको एकदमै भगवान भन्दा पनि श्रेष्ठ हुनुहुन्छ। भगवानले भन्नुभएको छ म स्वयं नभए पनि आमाको रूपमा तिम्रो साथमा रहन्छु, मलाई देख्न सक्दैनौ तर आमाको रूपमा मलाई हेर्नु।
हजुर
आमा नै मातृदेवो भव हो, सम्मान गरौँ। अर्को कुरा एउटा भन्नै पर्ने कुरा के छ भने किन जन्मिएर आएँ, जीवनको लक्ष्य के हो? धन कमाएर करोड रुपियाँ ब्याङ्कमा जम्मा गरेर राख्नु अनि खानु, सुख भोग गर्नु, अनि मैले सोचेको जति सबै अरूले मलाई पुरा गर्दै हुन्थ्यो अनि मलाई सुख हुन्छ भन्ने भावना राख्नु हाम्रो सबभन्दा दुःखको कारण हो।
हजुर
सोचे जस्तो त भगवान्ले पनि पुरा पाउनु भएन नि त, अनि सोचे जस्तो हामीले पाउँदैनौँ। त्यही भएर किन जन्मिएर आएँ, धन मात्रै हाम्रो सर्वेसर्वा होइन। भगवानको नाम पायो जी मैंने नाम रतन धन पायो, नाम भनेको रत्न हो, धन हो।
हजुर हजुर हजुर
त्यही भएर भगवानको नाम जति बेला पनि प्रत्येक श्वासमा राधा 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 यो परमात्माको नाम यहाँले जप्नु होला। यही नामले हामीमा प्रेम बढाउँछ, भक्ति बढाउँछ। र सबैलाई आग्रह गर्न चाहन्छु, अकालमा ज्यान कसैले पनि नत्याग्नु होला। सबभन्दा ठुलो भगवत भक्तिमा आफूलाई लीन गराएर सकेसम्म त लामो आयु बाँच्ने हो। भगवान्सँग प्रार्थना गर्नु 100 वर्षको ठाउँमा 150 वर्ष बाँचौँ, तर भगवानमा भक्ति गर्न सकौँ भनेर सबैको मन भगवानमा लागोस् भन्दै हाम्रो सागर थापा दाजुलाई यो यहाँ आएर मलाई यसरी केही बोल्ने, केही शब्दहरू राख्ने अवसर दिनुभयो, हजुरलाई धन्यवाद। बागमती टेलिभिजन सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्त माताश्री।
हस्, राधे राधे।
दर्शकवृन्द, आजको बसाइका क्रममा विशेष गरी भागवत रत्न हामीसँग हुनुहुन्थ्यो अनुराधा शास्त्री। भागवतलाई रसपान गराउँदै देशभर भागवतको चर्चा गरेर देशभर भागवतको एक लहर लाउने व्यक्तित्व पनि हुनुहुन्छ अनुराधा शास्त्री। विशेष गरी उहाँले अघि नै भनिसक्नु भएको छ, बेची महाकाली 101 भागवत पूर्ण लक्ष्यका साथ एउटा अभियान पनि छ। हुन त उहाँले 200 भन्दा बढी भागवत लगाइसक्नु भएको छ। उहाँ जस्ता व्यक्तित्वलाई आज हामीले उहाँका मुखारबिन्दुबाट केही सुन्ने अवसर पायौँ, केही बुझ्ने अवसर पायौँ। उहाँप्रति हार्दिक नमन व्यक्त गर्दै आजको यो बसाइबाट बिदा लिनु अघि सुनसरी जिल्लाको चतरामा भइरहेको पूर्ण पिण्डेश्वर महाकुम्भ मेला पर्सि समापन हुँदैछ। आज 26 गते चौथो शाही स्नान रहेको छ भने पाँचौं स्नानसहित अक्षय तृतीयाको दिन भगवान भोलेनाथ र माता पार्वतीको शुभ विवाह भएको पुण्य दिनमा समापन हुँदैछ। तपाईँहरू छुट्नु भएको छ भने छिटोभन्दा छिटो पुग्नुहोस् र माताश्री पनि त्यहीँ आउँदै हुनुहुन्छ, दर्शन पाइन्छ। र यहाँहरूसँग यति भन्दै भोलि बिहान भेट्ने बाचाका साथ आजका अतिथिसँगै म सागर बिदा हुन चाहन्छु। ओम अस्तु।